यी यस्ता गुरु हुन् जसले चन्द्र शमशेरलाई झुकाएर सती प्रथाको अन्त्य गर्न लगाए। यी गुरुले रुमालमाथि चढेर अरुण नदी पार गर्थे। उनी एकैचोटि काठमाडौँ र भोजपुर दुवै ठाउँमा देखिन्थे। भनिन्छ उनले टाइम ट्राभल पनि गर्न सक्थे। उनले तपस्या गर्दा उनको शरीर भुइँभन्दा एक हातमाथि हावामा उडेको हुन्थ्यो। बाल्यकालमा आमाको दुध अभाव हुँदा स्थानीय दलित समुदाय दमिनीको दुध खाएर हुर्किएका ती बालागुरुलाई काशीका पण्डितहरूले पनि पुज्ने गर्थे, जोसँग राणाहरू पनि आशीर्वाद लिन आउँथे। बालागुरु षडानन्द जिन्दगीको उत्तरार्धमा उनी काठमाडौँको टेकु पचली घाटमा बसेर साधना गर्थे। बर्खायाममा जब बागमती नदीमा ठूलो भेला आउँथ्यो र मानिसहरू नदी तर्न डराउँथे, त्यति बेला बालागुरु आफ्ना खुट्टामा काठको खराउ चप्पल लगाएर उर्लदो बागमती नदीको पानीमाथि हिँडेर वारपार गर्थे। पानीको शक्तिशाली भेलले पनि उनको खराउ वा कपडा भिज्न सक्दैन थियो। पानीमाथि हिँड्न सक्ने यो क्षमता उनको जल स्तम्भन र योग सिद्धिको प्रत्यक्ष प्रमाण मानिन्थ्यो। 19औं शताब्दीतिर नेपालमा यातायातका साधन थिएनन्। काठमाडौँबाट भोजपुरको दिङला पुग्न पैदल हिँडेर कम्तीमा 12 देखि 15 दिन लाग्थ्यो। तर बालागुरु आज काठमाडौँमा देखिन्थे भने भोलिपल्टै दिङलामा हुन्थे। साधारण मानिसका लागि धेरै दिन लाग्ने बाटो बालागुरुले एकै रात वा एकै दिनमा कसरी पार गर्थे होलान्? यसको उत्तर पनि उनको योग सिद्धिमै पाइन्छ। उनले खेचरी सिद्धि वा सूक्ष्म शरीरबाट यात्रा गर्न सक्ने क्षमता प्राप्त गरेका थिए भनिन्छ। अरुण नदी असाध्यै तीव्र बहाव भएको र तर्न एकदमै गाह्रो नदी मानिन्छ। त्यो बेलाको समयमा त्यहाँ कुनै पुल वा भरपर्दो डुङ्गाको व्यवस्था पनि थिएन। स्थानीय वासीहरू भन्छन्, बालागुरु षडानन्दलाई जब नदी पार गर्नु पर्थ्यो नि, उनी कुनै डुङ्गाको पर्खाइमा बस्दैनथे। उनले आफ्नो काँधमा भएको सानो कपडा वा रुमाल निकालेर उर्लदो अरुण नदीको जलमाथि ओछ्याइदिन्थे। त्यसपछि उनी त्यो रुमालमाथि चढेर टुक्रुक्क बस्थे र रुमाल पानीमा तैरिएर सजिलै अरुण नदी वारपार गर्थ्यो। योगशास्त्रमा शरीरलाई पातभन्दा हलुका बनाउने कलालाई लघिमा सिद्धि भनिन्छ, जसको प्रयोग गरेर उनले यो चमत्कार देखाउँथे भन्ने स्थानीय विश्वास छ। बालागुरु षडानन्द ध्यान र योग साधनामा बस्दा सामान्य मानिस जस्तै जमिनमा मात्रै टाँसिएर बस्दैनथिए। उनी एउटै ठाउँमा 3-3 वर्षसम्म बसेर निराहार साधना गर्थे। उनको शरीर भुइँभन्दा करिब एक हात 1.5 फिट माथि हावामा उडिरहेको हुन्थ्यो। मान्छेहरू उनको शरीर मुनि हात वा कपडा वारपार गराएर यो सिद्धिको दृश्य देखेर दङ्ग पर्दथे। दिङलामा रहेको आश्रममा बालागुरुको एउटा विशेष गायत्री मन्त्र जप गर्ने कोठा थियो। सो बन्द कोठाभित्र दुईजना मानिसले आपसमा वार्तालाप गरिरहेको बाहिरबाट स्पष्ट आवाज सुनिन्थ्यो। एउटा आवाज त बालागुरुको हुन्थ्यो भने अर्को आवाज साक्षात गायत्री माताको दिव्य स्वर हुन्थ्यो। कठोर साधनाको बलमा 24 लाख पटक गायत्री मन्त्रको जप गरेर उनले गायत्री माताको साक्षात दर्शन पाएका थिए र देवीसँग प्रत्यक्ष कुराकानी गर्दथे भन्ने भनाइ छ। पूर्वी नेपालको भोजपुर दिङलाको गढीगाउँमा विक्रम सम्वत 1892 माघ शुक्ल नवमीका दिन जन्मिएका अबाल ब्रह्मचारी षडानन्द अधिकारी बालागुरु षडानन्द केवल एउटा पण्डित वा साधु मात्रै थिएनन्। उनले समाजमा यस्ता यस्ता काम गरेका छन् नि, जुन सुन्नुभयो भने तपाईँको होस उड्न सक्छ। उनी सिद्धयोगी, दूरदर्शी शिक्षाप्रेमी र युगान्तकारी समाज सुधारक पनि थिए। भारतीय विद्वत्त समाज र काशीका ठूला ठूला पण्डितहरू जसको ज्ञान र अष्टाङ्ग योग साधना सामु नतमस्तक हुन्थे नि, तिनै विद्वत्तगणले उनलाई एउटा ऐतिहासिक उपाधि दिएका थिए, श्री 108। त्यो बेलाका निरङ्कुश मान्ने राणा शासकहरू रणदीप सिंहदेखि लिएर वीर शमशेरसम्म गुरु महाराजको दर्शन गर्न र उपदेश सुन्नलाई आफ्नो ठूलो भाग्य र धर्म मान्थे। तर यी सिद्धयोगीले आफ्ना अलौकिक चमत्कारहरूलाई मानिसलाई अलमल्याउन वा नाम कमाउन प्रयोग गरेनन्, न त टिकट बेचेर पैसा कमाउन प्रयोग गरे। उनले ती सबै दिव्य शक्तिलाई समाजमा भइरहेको अन्धविश्वास, जातीय कुरीति, अज्ञानता र गरिबीको अन्धकार ढाल्न प्रयोग गरे। षडानन्दले भनेका थिए, मैले दलित आमाको दुध पिएर शरीर बचाएँ, अब यो समाजको ऋण तिर्नुपर्छ। कट्टर बाहुनवादको युगमा उनले छुवाछुतको धज्जी उडाउँदै आफ्ना सबै सम्पत्ति जनहितमा दान दिए। याद रहोस्, उनी पनि बाहुन थिए, तर बाहुनवाद उन्मुख समाज उनलाई चित्त बुझेन। अरुण नदीको सतीघाटमा आफ्नी आमाको अन्तिम संस्कार गर्न पुग्दा एक जीवित महिलालाई मृत पतिसँगै चितामा जलाएको विभत्स दृश्यले उनको हृदय कम्पायमान भयो। उनले सती प्रथा पाप हो भन्दै अभियान नै चलाए र चन्द्र शमशेरलाई दबाब दिएरै विक्रम सम्वत 1977मा सती र दास प्रथाको अन्त्य नै गराइदिए। राणा शासनमा सर्वसाधारणलाई पढ्न एकदमै प्रतिबन्ध थियो। त्यो बेला विक्रम सम्वत 1932मा बालागुरुले भोजपुरको दिङलामा जनस्तरको पहिलो संस्कृत पाठशाला खोले, जुन नेपालकै जनताका छोराछोरीले पढ्न पाउने पहिलो विद्यालय थियो। भारतमा शिक्षा हराए काशी बनारस जानु भनिन्थ्यो, तर उनले पूर्वमै यस्तो गुरुकुल खडा गरिदिए कि भनाइ नै बदलियो, शिक्षा हराए दिङला जानु। भाषा र वेद पढ्ने बाहुन नै हुनुपर्ने नियमलाई तोड्दै उनले बाहुन, क्षेत्री, जनजाति र दलितका बालबालिकालाई एउटै लहरमा राखेर पढाउने र मेला पर्वमा सहयात्रा गराउने युगान्तकारी क्रान्ति गरे। अर्को एउटा कुरा छ, बनारस।
बाट फर्किँदा ल्याएका रुद्राक्षका बिरुवा रोपेर उनले जगेडा वन बनाए, जुन नेपालकै पहिलो सामुदायिक वन हो। आज तिनै रुद्राक्ष किन्न चीन र भारतका व्यापारीहरू ओइरिरहेका छन्, जसले पूर्वको अर्थतन्त्रमा करोडौंको चमत्कार नै गरिदिएको छ। स्थानीय अर्थतन्त्र उकास्न दिङलामा प्रत्येक शनिबार हाट बजार र रामनवमी मेला सुरु गराए। माघ कृष्ण चतुर्दशीमा सदबीज छर्ने र रथयात्रा गर्ने परम्परा बसाले। गुरु स्वयंले सुरु गरेकाले यसको नाम नै बाला चतुर्दशी रहन गयो। बढ्दो चहल पहल र सुरक्षाका लागि राणा सरकारसँग माग गरेर छोटी जङ्गी अड्डा सैनिक चौकी स्थापना गराए। सिपाहीको कबास र सार्वजनिक कार्यक्रमका लागि गढी गाउँको डाँडा काटेर विशाल टोडीखेल निर्माण गरे। आफ्ना पाठशाला, मन्दिर र बगैँचाहरू युगौंसम्म चलुन् भनेर उनले षडानन्द सीताराम गोठी खडा गरी लालमोहर गराए। उनले 100 वर्ष अघि रोपेका रुद्राक्षका दानाले आज पनि पूर्वी नेपाललाई पालिरहेका छन्। बालागुरु षडानन्दको जिन्दगी आध्यात्मिक सिद्धि, समाज सुधार र जनसेवाको यस्तो सुनौलो इतिहास हो, जसको रक्षा गर्नु आज हरेक नेपालीको कर्तव्य बनेको छ। तपाईहरूमध्ये बालागुरु षडानन्दका किस्साहरू अरू कसले सुन्नुभएको छ र हामीले भनेका बाहेक अरू के के तथ्यहरू तपाईँलाई थाहा छ? कृपया कमेन्टमा अवश्य बताउनु।